नमस्ते सबैजनामा। सर्वप्रथम त welcome my another video. तपाईहरुलाई मेरो अर्को भिडियोमा स्वागत छ। के छ तपाईहरु सबैजना सन्चै अनि आरामै हुनुहुन्छ? यदि तपाईहरु सन्चै अनि आरामै हुनुहुन्छ भने तपाईहरु सामु उपस्थित भएको यस अपरिचित व्यक्ति अथवा परिचित व्यक्ति पनि सन्चै अनि आरामै भएको बताउन चाहन्छु। आज मेरो भिडियोमा धेरै अघिल्लो भिडियोहरू धेरैजनाले हेरिदिनु भयो, धेरैजनाले लाइक कमेन्ट सेयर गरिदिनु भयो र मेरो हौसला बढेर तपाईहरुले दिएको लाइक कमेन्टको मध्यनजर गर्दै म आज पनि एउटा सानो भिडियो लिएर तपाईहरु सामु प्रस्तुत भएको छु। कतिजनाले मलाई चिन्नुहुन्छ होला, कतिजनाले मलाई चिन्नु हुँदैन होला। यदि चिन्नु हुँदैन भने चाहिँ माइसेल्फ महेश चालिसे, मेरो नाम चाहिँ महेश चालिसे हो, मेरो घर चाहिँ गुल्मी हो भने म अहिले बुटोलमा बस्दै आइरहेको छु र पछिल्लो केही समय नै म बुटोलमा बसिरहेको छु। के छ तपाईहरुको हालखबर? कहाँ हुनुहुन्छ? कस्तो अवस्थामा हुनुहुन्छ? के गर्दै हुनुहुन्छ? खानापिना भयो कि भएन? स्वास्थ्य अवस्था कस्तो छ? सर्वप्रथम भनेको स्वास्थ्यको ख्याल गर्नुहोला। जहाँ जस्तो सुकै अवस्थामा हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ त्यो अवस्थालाई थाती राखेर आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। के छ अनि चालामाला? म चाहिँ यत्तिकै डुलिरहेको छु, खासै त्यस्तो नयाँ नौलो भन्नुपर्ने कुराहरू त केही पनि छैन। आज अस्ति एउटा भिडियो बनाएको थिएँ, रेगुलर भिडियो मैले तपाईँहरूलाई दिन सकेको छैन, त्यसको लागि चाहिँ म क्षमा दिन चाहन्छु। किन भन्दा म रेगुलर भिडियो बनाउने भ्लगर पनि होइन र सानतिना टपिकहरूमा लिएर आएर उठाएर बोल्ने एउटा व्यक्ति मात्रै हो। सामाजिक आवाज हो र यो जनताको आवाजलाई म बोल्ने काम गरिरहेको हुन्छु, भिडियो मार्फत घचघचाउने मात्रै काम गरेको हुन्छु। तर मेरा भिडियोहरू कतिपयले मन पराउनुहुन्छ, कतिपयले मन पराउँदो हुँदैन। सबैलाई मनपर्छ भन्ने पनि छैन, हो कि होइन भन्नु त? कतिपयलाई मनपर्छ होला, मनपर्ने साथीभाइहरूले, मनपर्ने दाजुभाइहरूले मनैदेखि लाइक कमेन्ट सेयर गरिदिनु होला। तपाईँको एउटा लाइक कमेन्ट सेयरले मलाई हौसला मिल्नेछ र मैले यस्तै यस्तै खालका भिडियोहरू धेरै बनाउनेछु र तपाईँहरू सामुन्ने आउनेछु र भिडियोहरू प्रस्तुत गर्नेछु। म आज एउटा यस्तो टपिक लिएर आएको छु कि जुन टपिक हाम्रो परराष्ट्र मन्त्रालयका मन्त्रीको टपिक लिएर आएको छु। त्यो टपिक देखेपछि आज सामाजिक सञ्जालमा मैले त्यो न्युज देखिसकेपछि मेरो चाहिँ आगो बोलेको थियो कि भित्र, शरीरभित्र आगो बोलेको थियो। कस्तो आगो बोलेको थियो भन्दा आज परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले चाहिँ खतरा निर्णय गरेर आउनुभएछ कि यति खतरनाक निर्णय गर्नुभएछ नि, यति खतरनाक विषयमा चाहिँ छलफल गर्नुभएछ नि, कुवेत सरकारले चाहिँ नेपाली 2 लाख बेरोजगार युवाहरूलाई चाहिँ रोजगार दिने भन्ने विषयमा चाहिँ छलफल गर्नुभएछ कि। ए परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठज्यू, के तपाईँले विदेशमा रहेका, कुवेतमा रहेका आम जनसमुदायहरू, आम सर्वसाधारणहरू, आम दाजुभाइहरू, कति दाजुभाइहरू चाहिँ दुःख पाएर बस्नुभएको छ, कति दाजुभाइहरू चाहिँ घाइते भएर बस्नुभएको छ, कति दाजुभाइहरूको चाहिँ हस्पिटलमा लासहरू चाहिँ जम्मा भइरहेका छन्, तिनी विषयमा तपाईँहरूले कुरा उठाउनुभयो। कुवेतमा जुन तलब दिइन्छ, कतिपय ठाउँमा 60 केडीदेखि दिइन्छ, कतिपय ठाउँमा 70 केडी दिइन्छ, कतिपय ठाउँमा 80 केडीदेखि दिइन्छ, कतिपय ठाउँमा 100 केडी दिइन्छ भने कतिपय ठाउँमा 100 केडी दिइन्छ। त्यो भनेको कति थोरै तलब हो। 40-50 हजार आफ्नो देश छोडेर अर्काको देशमा गएर 40-50 हजार कमाउनु ठुलो कुरा हो र? त्यतिले मान्दैन। तलब बढाउने विषयमा कुरा गर्नुभयो, कुरा गर्नु भएन। त्यहाँ नेपाली दाजुभाइहरूले दुःख पाएका विषयमा छलफल गर्नुभयो, छलफल गर्नु भएन। तपाईँहरूले त कसरी हुन्छ नेपालमा भएका सम्पूर्ण जनताहरूलाई, नेपालमा भएका युवाहरूलाई सबैलाई चाहिँ विदेश पठाउने तपाईँहरूको प्लानै त्यही छ, तपाईँहरूको रणनीति नै त्यही छ, तपाईँहरूले चाहनु भएको नै त्यही हो। त्यही भएर तपाईँहरूले आज पनि 2 लाख नेपालीलाई चाहिँ विदेश पठाउने भनेर बेच्ने निर्णयमा छलफल गर्नुभयो। राम्रो हो त? त्यो बिल्कुलै राम्रो होइन। म पनि एउटा विदेश गएर आएको मान्छे हो, त्यसैले मैले के भन्छु भन्दा तपाईँहरूले विदेशमा रहेका नेपालीहरूले चाहिँ दुःख पाएका छन् कि सुख पाएका छन्, भने जस्तो सेलरी पाएका छन् कि पाएका छैनन् भन्ने विषयमा छलफल गर्नुहोस्। उहाँ रहिरहेका लासहरू नेपाल ल्याउने प्रयास गर्नुहोस्। उहाँ दुःख पाइरहेका, काम गर्ने क्रममा घाइते भएका ती व्यक्तिहरूलाई नेपाल ल्याउने प्रयास गर्नुहोस्। ती विषयमा तपाईँहरूले छलफल गर्नुहुन्न। तपाईँहरूले छलफल गर्नुहुन्छ त सिर्फ केमा, कसरी चाहिँ युवालाई विदेश पठाउने भन्ने कुरामा चाहिँ छलफल गर्नुभएको छ, हो कि होइन भन्नु त? तिनी कुराले चाहिँ देश अगाडि बढ्दैन। तपाईँहरूको रणनीति मैले बुझिसकेको छु। तपाईँको रणनीति के छ भन्दा नेपालमा भएका सम्पूर्ण युवाहरूलाई पासपोर्ट बनाउने, पासपोर्ट बनाउन पठाउने र यहाँ भएका युवाहरू जति सबलाई विदेश पठाउने, यहाँ भएका युवा जति सबलाई विदेश पठाइसकेपछि भारतबाट जुन भारतीय जनताहरूलाई नेपाल ल्याउने, भारतीय जनतालाई नेपाल ल्याउने र भारतीय जनतालाई चाहिँ नागरिकता दिने, भारतीय जनतालाई नागरिकता दिइसकेपछि अब आउने 2084 को चुनावमा चाहिँ भारतीय जनताहरूले भोट हाल्छन्। किन भन्दा नेपालमा त युवा रहने भएनन्, किन भन्दा तपाईँहरूले त युवाहरूलाई बेच्दै हुनुहुन्छ। जन्मने बित्तिकै पासपोर्ट बनाइदिएर युवाहरूलाई, देशमा भएका युवाहरू जति सबलाई पासपोर्ट बनाइदिएर विदेश लखेटेर भारतबाट जनता लिएर आएर भारतका जनताहरूबाट चुनाव गराएर भारतीय जनताले दिएको भोटले चुनाव जितेर फेरि पनि तपाईँहरू सत्तामा गएर सत्ताकै नेपाली हामी विदेशमा बस्ने युवा युवतीहरूले पठाएको रेमिटेन्सलाई चाहिँ खेलाउने र देशलाई चाहिँ बर्बाद पार्ने, कङ्गो, हाइटी जस्ता देशहरू जस्ता श्रीलङ्का जस्तो देशहरूभन्दा पनि तल्लो स्थानमा लैजाने तपाईँहरूको योजना मैले बुझिसकेको छु। परराष्ट्र मन्त्रीज्यू, तपाईँहरूले चाहिँ यस्ता निर्णय गर्नुहोस् कि जो विदेशमा गएर दुःख पाएका जनताहरूलाई, विदेशमा गएर दुःख पाएका आम दाजुभाइहरूलाई नेपाल फर्काउने निर्णयहरू गर्नुहोस्, राम्रो तनखा दिने बाचाहरू गर्नुहोस्, राम्रो तनखा दिनेका विषयमा छलफलहरू गर्नुहोस्। तर विदेश पठाउँदैछौँ 2 लाख 3 लाखजनालाई चाहिँ विदेश कता कुवेतले रोजगार दिने भन्ने विषयमा छलफल नगर्नुहोस्। त्यो भनेको युवा बेच्नु हो। युवा बेच्नुमा तपाईँहरूले यति ध्यान नदिनुहोस्। मैले बुझिसकेको छु, मैले तपाईँहरूको रणनीति बुझिसकेको छु। तपाईँहरूको रणनीति यति खतरनाक छ नि, नेपालमा भएका सम्पूर्ण युवाहरूलाई चाहिँ पासपोर्ट बनाएर विदेश पठाउने अनि भारतीय जनतालाई नेपाल ल्याउने र नागरिकता बनाइदिने। जब भारतीय जनतालाई नेपाल ल्याएर नागरिकता बनाइदिइसकेपछि उनीहरूले चुनावमा भोट हाल्न पाउँछन्। उनीहरूले भोट हालिसकेपछि जित्नुहुन्छ फेरि तपाईँहरूले नै। अनि तपाईँहरूले जो जितेर फेरि सरकारमा तपाईँहरू नै बसेर देश लुट्ने, देश बेच्ने यस्ता किसिमका कामहरू तपाईँहरूले गर्दै आउनुभएको छ। अब ती कामहरूलाई अन्त्य गर्नुहोस् परराष्ट्र मन्त्रीज्यू, ती कामहरूलाई अन्त्य गर्नुहोस्। विदेशमा रहेर दुःख पाएका आम सम्पूर्ण सर्वसाधारण अथवा आम दाजुभाइहरूको श्रापले तपाईँहरूलाई एक दिन न एक दिन अवश्य नै पोल्नेछ क्या, एक दिन न एक दिन अवश्य नै पोल्नेछ। ख्याल गर्नुहोस्। अब पहिला जसरी तपाईँहरूले जसरी विदेश पठाउने युवाहरू प्लान बनाइरहनु भएको छ, युवा बेच्ने काम गरिरहनु भएको छ, अब ती कामहरू बन्द गर्नुहोस्। विदेशमा भएका युवाहरूलाई स्वदेशमा ल्याएर रोजगारी सिर्जना गर्ने गर्नुहोस्। विदेशमा बसेका युवाहरूलाई नेपालमा नै केही गर्न सकिन्छ है भन्ने किसिमका योजनाहरू बनाउनुहोस्। व्यथितिका भाषणहरू र व्यथितिका कामहरू नगर्नुहोस्। सम्मानीय परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठज्यू, अब यसरी देश चल्दैन केटा यार। कति थर्काउनु यार नेताहरूलाई नि यार, नेताहरूलाई थर्काउँदा थर्काउँदा वाक्क भयो यार। यदि यो भिडियो तपाईँहरूले हेर्नुभएको छ, भिडियो मन परेको छ भने कमेन्ट गर्नुहोला। जहाँबाट हेर्नुभएको छ, फेसबुकको माध्यमबाट हेर्नुभएको छ, टिकटकको माध्यमबाट हेर्नुभएको छ, युट्युबको माध्यमबाट हेर्नुभएको छ, जुन माध्यमबाट मलाई हेर्दै हुनुहुन्छ, मेरो भिडियो तपाईँहरू समक्ष आइपुग्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। भिडियो मन पर्यो भने लाइक कमेन्ट सेयर अनि युट्युबमा गई सब्सक्राइब पनि गरिदिनु होला। मेरो नाम चाहिँ महेश चालिसे। तपाईँहरूको सानो एउटा सब्सक्राइबले, तपाईँहरूको एउटा सानो लाइकले, तपाईँहरूको एउटा सानो कमेन्टले चाहिँ मेरो हौसला बढ्नेछ र आगामी दिनहरूमा पनि यस्तै यस्तै खालका भिडियोहरू तपाईँहरू समक्ष ल्याउने बाचा गर्दै अहिले चाहिँ बिदा हुन्छु। फेरि अर्को भिडियोमा भेटौँला। Bye bye, see you guys.